परमात्माले मानिसलाई आफ्नो शक्तिको एक अंश दिएर ऐश्वर्ययुक्त बनाएर पठाएको छ, किनभने हामी सबै परमात्माकै अंश हौँ। मानिसले यो सत्यलाई मात्र बुझ्ने हो र यसको सही सदुपयोग मात्र गर्ने हो भने पनि ओहो, मानिसले त के गर्न सक्दैन थियो होला। यो पुरा विश्व भण्डारको साँचो मानिसकै हातमा छ। मात्रै यसको सही सदुपयोग गर्ने, राम्रो विचार गर्ने, राम्रो विचारहरू लिने र राम्रो आचरणहरू मात्रै गर्ने हो भने यो विश्व भण्डारको चाबी आफ्नै हातमा भएको चाबी खोलेर चाहिँ यो भण्डारबाट आफूले जे चाह्यो त्यही लिन सक्छ। र मानिसले यो कुरा थाहा नपाएर कहाँ भौतारिएर हिँडेको होला भनेर खप्तड बाबाले आफ्नो किताब विचार विज्ञानको 5औं र 6औं च्याप्टरमा भन्नुभएको छ। नमस्कार, खप्तड बाबाको विचार विज्ञान किताबको यो सिरिजको तेस्रो एपिसोडमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। तपाईहरूलाई मेरो च्यानल अन्तर पावरमा धेरै धेरै स्वागत छ। 5औं र 6औं च्याप्टरमा के के बताउनु भएको छ त भनेर यो सम्बन्धमा आज हामी कुरा गरौँ है त। कम बोल, सधैँभरि एकान्तमा समय बिताउने प्रयास गर, कसैको पनि नराम्रो कुरा नगर र दुखी गरिब आवश्यकता परेका मानिसहरूलाई चाहिँ सहयोग गर्ने गर र आफ्नो मनमा चाहिँ जहिले पनि उत्कृष्ट विचारहरूलाई स्थान देऊ। तिमीले यो बानी संयमताका साथ एक महिना मात्रै गर अनि हेर तिमी कुन लेभलमा पुग्नेछौ र तिम्रो भित्र कति धेरै अमृत तत्त्वको विकास हुनेछ भनेर हामीलाई यो किताबमा सिकाउनु भएको छ। म सबै थोक गर्न सक्छु, म जे चाहे त्यही हासिल गर्न सक्छु र म सधैँ स्वस्थ छु र खुसी छु। तपाईँ आफूले आफूलाई यसो भनिराख्नुहुन्छ भने तपाईँको शरीरको सेल्सले साँच्चै नै त्यस्तै बनाइदिन्छ र तपाईँलाई त्यस्तै नै तपाईँको जीवनमा हुँदै जान्छ। तर त्यसै गरी तपाईँ त्यसको ठिक विपरीत भावनाहरू, नराम्रो विचारहरू, म एकदम कमजोरी छु, मैले सोचेको कुराहरू भइरहेको छैन, जे गर्छु त्यसैमा असफल भइरहेको छु भनेर भनिरहनुहुन्छ भने पनि तपाईँको शरीरको सेल्सले त्यही अनुसारको काम गर्न थाल्छ र साँच्चै पनि तपाईँलाई कमजोर बनाइदिन्छ। तपाईँले गरेका कामहरू पनि साँच्चै नै असफल हुँदै जान्छन् र तपाईँलाई छिट्टै वृद्ध अवस्थामा पनि यसले पुर्याइदिन सक्छ। यो त्यति नै सत्य छ जति बिहान घाम उदाउनु सत्य छ नि, यो कुरा त्यति नै सत्य छ भनेर भन्नुभएको छ। त्यसै गरी खप्तड बाबा भन्नुहुन्छ, विचार कहिले पनि निष्फल हुँदैन। प्रत्येक विचारले जहिले पनि केही न केही फल दिएरै जान्छ। तपाईँसँग राम्रा विचार छन्, उत्कृष्ट विचार छन् भने त्यसले त्यस्तै खालको विचारहरू चाहिँ विश्व ब्रह्माण्डबाट तानेर ल्याउँछ र तपाईँसँग अझै राम्रा भावनाहरू बढाउँदै जान्छ। किनभने प्रत्येक विचारमा वेभ्स हुन्छ अथवा त्यसले आफ्नो तरङ्ग छोड्छ। त्यही भएर नराम्रा विचार छन् भने पनि ठिक त्यसै गरी त्यो नराम्रा विचारको वेभ्सहरूले चाहिँ वरिपरि भएका नराम्रा विचारहरू तानेर झन् थपिदिन्छ र तपाईँको जीवन अझै नराम्रो नराम्रो हुँदै जान्छ। त्यही भएर राम्रा विचार तपाईँसँग छन् भने पनि थपिएर राम्रै विचार अझ शक्तिशाली भएर आउँछ र नराम्रा विचार तपाईँसँग धेरै छ भने पनि नराम्रै विचार थपिएर नराम्रै विचार अझै शक्तिशाली भएर आउँछ। र त्यो नराम्रा विचार या राम्रा विचारले तपाईँले आफूलाई मात्रै असर गर्ने होइन, तपाईँले वरिपरिको वातावरणमा पनि त्यसले प्रभाव छाड्नुहुन्छ। तपाईँसँग धेरै नकारात्मक विचार छ भने तपाईँले नकारात्मक नै असर तपाईँको वरिपरि छाड्नुहुन्छ र तपाईँसँग धेरै सकारात्मक विचार छ भने सकारात्मक विचार नै तपाईँको वरिपरि छाड्नुहुन्छ। त्यही भएर तपाईँ कस्तो हुने र आफ्नो वरिपरिको सराउन्डिङको वातावरणलाई कस्तो बनाउने भन्ने तपाईँको हातमा छ। खप्तड बाबा भन्नुहुन्छ, तिमीलाई यदि खानै खान मन छैन, अगाडि खाना आइसक्दाखेरि पनि तिमीलाई पटक्कै खान मन लागेको छैन भने पनि आफूमा एकदम भोक लागेको जस्तो भावनाहरू पैदा गर, भोक लागेर खाना खान बसे जस्तो र एकदम त्यो आफ्नो अगाडि आएको थालमा चाहिँ एकदम मिठो मिठो भोजन भएको कल्पना गर र तिमी खाऊ। साँच्चै नै पनि तिमीलाई अघि खान मन नलागेको भन्दा चाहिँ केही खान मन लाग्नेछ। तिमीले त्यो खाना खाइसके पछाडि तिम्रो पेटभित्र चाहिँ जस्तो केमिकलहरू उत्पन्न भएर चाहिँ तिम्रो खानाहरू छिटो छिटो पचाउनु पर्ने हो, त्यो तिम्रो राम्रो भावनाले गर्दाखेरि त्यो तुरुन्त त्यो केमिकल उत्पन्न हुन्छ र तिम्रो खाना तुरुन्त पचाउँछ र तिमी स्वस्थ हुन्छौ। तिमी जति अस्वस्थ छौ, तिम्रो जुन जुन शरीरको अङ्गहरू अस्वस्थ छ त्यो सबै नकारात्मक भावनाहरूले गर्दा नै भएको हो र त्यो शरीरको ती अङ्गहरूमा, पार्टिकुलर अङ्गहरूमा चाहिँ नकारात्मक भावनाहरू र नकारात्मक सोचाइहरू चाहिँ बढी जम्मा भएर चाहिँ त्यो अङ्गलाई अस्वस्थ बनाएको हो। अनि हामी चाहिँ हात दुख्यो भन्छौँ अथवा खुट्टा दुख्यो, टाउको दुख्यो भन्छौँ अथवा यो रोग लाग्यो भन्छौँ, तर त्यो चाहिँ ती हाम्रा नकारात्मक भावनाहरू चाहिँ जम्मा हुँदै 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 त्यो अङ्गमा चाहिँ बढी इफेक्ट गरेर चाहिँ अनि बाहिर चाहिँ हामीलाई के भयो त भन्दा त्यसले पीडा दिएको अनुभव भयो, त्यहाँ दुखेको झस्केको अनुभव भयो अथवा ज्वरो आयो होला, टाउको दुख्यो होला, त्यस्तो अनुभव भयो। तर त्यो भनेको चाहिँ सबै नकारात्मक भावना र नकारात्मक विचारले गर्दा हो। हामी स्वस्थ हुने नहुने पनि हाम्रै हातमा छ, कस्तो जीवन बिताउने भन्ने पनि हाम्रै हातमा छ। हामी अस्वस्थ भएको होइन है, त्यो नकारात्मक भावना चाहिँ धेरै भेला भएको हो भन्ने सोच है भनेर सिकाउनु भएको छ। त्यसै गरी खप्तड बाबा भन्नुहुन्छ, शोक र चिन्ताको विचार लगातार लिइरहने हो भने तिमी बिरामी हुने पनि निश्चित छ र यसले तिमीलाई मृत्युको मुखसम्म पनि पुर्याउन सक्छ र साँच्चै नै भन्ने हो भने तिमीलाई पागल पनि बनाउन सक्छ। यो सबै शक्ति चाहिँ यही नकारात्मक सोच र आफूलाई कमजोर ठान्ने जति पनि नकारात्मक सोचहरू छ त्यो भित्र यो सबै शक्ति विद्यमान छ। तिमी आफ्नो फोकस र तिमी आफ्नो सोचहरूलाई चाहिँ तुरुन्तै चेन्ज गर, अनि मात्रै तिम्रो भावनाहरू राम्रो भएपछि मात्रै तिमी स्वस्थ हुँदै जानेछौ। तिम्रो करोडौँको उपचारभन्दा तिमीले एकदम खुसीको भावना र हर्षको भावना र राम्रो विचारहरू मनमा ल्याऊ भनेदेखि चाहिँ त्यो तिम्रो करोडौँको उपचारभन्दा पनि सबभन्दा प्रभावकारी उपचार भनेको चाहिँ तिम्रो हृदयमा उत्पन्न हुने खुसीले दिने उपचार हो। त्यही भएर सकेसम्म सधैँ खुसी हौ। खुसी हुनु मानिसको सामान्य हो, खुसी हुनलाई जन्मेको हो। हामी सबै खुसी भएर आफूले चाहेको चिज पाएर एकदम हर्षोल्लासका साथ जीवन बिताउनलाई नै आएका हौँ। यो हाम्रो सामान्य भावना हो, यसलाई असामान्य नबनाऊ, नराम्रो भावना नल्याऊ। तिमी एकदम खुसीको भावना र एकदम राम्रा भावनाहरू ल्याऊ र स्वस्थ र एकदम खुसीको जीवन बिताऊ। यो तिमीले यसलाई सूत्र बनाऊ है तिम्रो जीवन राम्रो बनाउनलाई भनेर हामीलाई सिकाउनु भएको छ। यादृशी भावना यस्य सिद्धि भवति तादृशी, अर्थात् जसको जस्तो भावना हुन्छ उसलाई उस्तै सिद्धि प्राप्त हुन्छ भनेर एकदम धेरै ठाउँमा यो किताबको धेरै ठाउँमा चाहिँ उहाँले यो संस्कृतको श्लोक चाहिँ दोहोऱ्याउर हामीलाई आफ्नो भावना त्यस्तै खालको राख है भनेर सिकाउनु भएको छ। स्वास्थ्यमाथि विचारको प्रभाव र विचार परिवर्तनको विषयमा चाहिँ हामी अर्को एपिसोडमा कुरा गर्नेछौँ। अनि आजको एपिसोडमा चाहिँ खप्तड बाबाले भन्नुभएको कुराहरूमा सबभन्दा राम्रो कुरा तपाईँलाई कुन लाग्यो र कुन चाहिँ एकदम जीवनमा अवलम्बन गर्नुपर्ने रहेछ है, अब यो चाहिँ म पनि गर्छु भन्ने तपाईँलाई कुन विचार चाहिँ एकदम लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला र मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरहरूको दिन अत्यन्तै शुभ रहोस्। हस्त नमस्कार।